यही पोखराकै सहकारीमा एउटा दुईटा 10 जनाको सङ्ख्यामा होइन, 18,000 भन्दा बढी मान्छे त एउटै सहकारीबाट पीडित छन्। ठाउँ ठाउँमा सहकारीहरूको रकम चाहिँ अपचलन गरिएको छ, सङ्गठित रूपमा गरिएको छ। उहाँ चाहिँ ईश्वरले पठाएको दूत हो कि उहाँमाथि कुनै छानबिनै हुनु हुँदैन? भर्खर राजनीतिमा चाहिँ उहाँ आउनुभयो अनि उहाँलाई चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री आउट अफ वे गएर बनाउने त उहाँकै परम पूज्य पिता केपी ओली होइन। यत्रा पीडितहरूको चाहिँ के छ भने आवाजले, तिनीहरूको आँसुले त आखिर पोल्छ नि। तिनीहरूलाई बचाउनु भनेको त्यो आफ्नो भोट घटाउनु हो।
तस्वीर नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरेको सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीमा हुनुहुन्छ एकजना संविधानविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हामीसँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, उहाँलाई स्वागत गरौँ। त्रिपाठीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, निकै ठुलो बहस, निकै ठुलो रस्साकसीपछि रवि लामिछानेलाई सहकारी ठगीसँगै सङ्गठित अपराध अभियोगमा पक्राउ गरिएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो एउटा स्वाभाविक प्रक्रिया हो र अब यसलाई चाहिँ उहाँले चाहिँ अब यो सरकारको विरुद्ध विष वमन गर्नुभएको छ। तर एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो एउटा उहाँ समातिएको भनेको नेपालको कानुनी प्रक्रिया, नेपालको न्यायिक प्रक्रियाले उहाँले समातेको हो। किनभने कुनै पनि एउटा लोकतान्त्रिक राज्यमा के हुन्छ भने कुनै एउटा पीडितले उजुरी लिएर आयो भने जोसुकै सरकारमा होस्, जोसुकै गृहमन्त्री होस्, जोसुकै पुलिसको अफिसर होस्, उसको कानुनी कर्तव्य के हो भने त्यो उजुरी चाहिँ दर्ता गर्नै पर्छ। FIR has to be registered. Registered गर्दिनँ भन्न पाउँदैन र रजिस्टर्ड भइसकेपछि त्यो उजुरीको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको एउटा चाहिँ विश्वसनीय र वस्तुगत छानबिन हुनुपर्छ। छानबिन गर्दिनँ भन्न पाइँदैन। अहिले उहाँको हकमा चाहिँ के भएको थियो भने उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, त्यसपछि उहाँको विरुद्धमा त पहिला त उहाँले उजुरी नै दर्ता गर्न दिनु भएन, बल्ल बल्ल उहाँको विरुद्धमा एउटा पूरक उजुरी भयो र त्यसपछि उहाँले त्यो छानबिन गर्न दिनु भएन। यो नै एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। कतिसम्म गर्नु हो भने सिआइबीको उहाँको जसले मुद्दाको फाइल हेर्दै थियो, इन्भेस्टिगेसनमा थियो, त्यसलाई उहाँले चाहिँ त्यो जिम्मेवारी नै खोजिदिनु भयो, त्यहाँबाट सरुवा गरिदिनु भयो। यो उहाँले चाहिँ व्यापक रूपमा शक्तिको दुरुपयोग गर्नुभएको थियो। कानुनभन्दा माथि कोही पनि छैन। You ever so high but don't forget that the law is always above you. कानुन सधैँ तपाईँभन्दा माथि हुन्छ। तपाईँ गृहमन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्। आज दक्षिण कोरियाको राष्ट्रपति नै जेल जानु पर्यो नि। संसारका धेरै उच्च पदस्थ व्यक्तिहरू जेल गएका छन्। भ्रष्टाचार ठहर भएको छ, अनियमितता ठहर भएको छ र अपराध ठहर भएपछि त्यो बस्ने ठाउँ हुँदैन। त्यस कारण के हो भने उहाँलाई त पहिल्यै गिरफ्तार गरिनु पर्थ्यो। यो त धेरै अगाडिदेखि सहकारी पीडितहरू आन्दोलित छन् र त्यसमा पनि यो नेपालको कन्टेक्स्टमा यो सहकारी पीडित भनेको एउटा दुईटा मात्रै पीडित छैन, मास स्केलमा मान्छेहरू हजारौँको सङ्ख्या। यही पोखराकै सहकारीमा एउटा दुईटा 10 जनाको सङ्ख्यामा होइन, 18,000 भन्दा बढी मान्छे त एउटै सहकारीबाट पीडित छन्। त्यसै गरी सुप्रिम सहकारीको कुरो छ, त्यसै गरी चितवनको सहकारी छ। ठाउँ ठाउँमा सहकारीहरूको रकम चाहिँ अपचलन गरिएको छ, सङ्गठित रूपमा गरिएको छ। भनेपछि अब उहाँलाई चाहिँ गिरफ्तार गर्न चाहिँ नपर्ने, उहाँको चाहिँ छानबिन नहुनुपर्ने, के उहाँ he is a chosen people of God, उहाँ चाहिँ ईश्वरले पठाएको दूत हो कि उहाँमाथि कुनै छानबिनै हुनु हुँदैन?
जस्तो उहाँले चाहिँ अहिले पनि जिकिर गरिरहनु भएको छ कि म निर्दोष छु, म माथि राजनीतिक प्रतिशोध साधिएको छ, मैले काङ्ग्रेस एमालेका भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउँदै थिएँ, त्यही डर र त्रासका कारण मलाई अहिले यो अभियोग लगाइयो र पक्राउ।
होइन, उहाँले भन्नुभयो कि म एमालेको भ्रष्टहरूलाई चाहिँ जोगाउँदै थिएँ, होइन, उनीहरूलाई म पक्राउ गर्दै थिएँ। त काङ्ग्रेसको एमालेकोलाई त एमालेको जुन अहिले हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ त उहाँको लागि त उहाँ त परम पूज्य पिता हो। हिजोसम्म चाहिँ ओलीकै चाहिँ खुसामदमा हुनुहुन्थ्यो, ओलीजीकै आज्ञा पालन गर्दै हुनुहुन्थ्यो, ओलीकै डिक्टेसनमा बसेर उहाँले चाहिँ सर्भिस दिइरहनु भएको थियो। र यदि ओलीजीको आशीर्वाद नभएको भए, उहाँको चाकरी ओलीका लागि सफल नभएको भए उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो? उहाँले त आउट अफ वे गएर उहाँलाई गृहमन्त्री र प्रधानमन्त्री बनाएको थियो। संसारको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा भर्खर पहिलोचोटि संसदमा आएको व्यक्ति, भर्खर राजनीतिमा चाहिँ पाइला सारेको व्यक्तिलाई एकैचोटि उप प्रधानमन्त्री र गृहमन्त्री बनाइन्छ? यो त एउटा चाहिँ संसदीय प्रणालीको उपहास हो। तपाईँ बेलायतमा हेर्नुहोस् न, त्यहाँ त लामो समयसम्म चाहिँ के छ भने एक्सपर्टिज डेभलप गर्नुपर्ने हुन्छ, त्यो विषयको, त्यो विषयवस्तुको ज्ञान हुनुपर्छ, छाया सरकारमा बसेको हुनुपर्छ, स्याडो गभर्मेन्टमा बसेको हुनुपर्छ र त्यो विषयमा उसको एक्सपर्टिज हुनुपर्छ। अनि भर्खर राजनीतिमा चाहिँ उहाँ आउनुभयो अनि उहाँलाई चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री आउट अफ वे गएर बनाउने त उहाँकै परम पूज्य पिता केपी ओली होइन। अब अहिले केपी ओलीको विरुद्धमा उहाँले विश्वमन गर्दै हुनुहुन्छ। अफकोर्स केपी ओलीसँग म उहाँको धेरै कटु आलोचक, उहाँले संसद भङ्ग गरेदेखि नै मैले निरन्तर उहाँको विरुद्धमा बोल्दै आएको छु। उहाँ एउटा यो संविधानको लागि उहाँ घातक हो, खतरा हो, लोकतन्त्रको लागि एउटा खतरावाला व्यक्तित्व हो उहाँ। उहाँले पनि के छ भने अपराधीहरूलाई संरक्षण प्रदान गर्नुभएको छ। अब अहिले यो जग्गाकै कुरा छ, एउटा अदालतले दोषी ठहर गरिसकेको व्यक्तिबाट उहाँले यत्रो चाहिँ के छ भने अर्बौँ रुपियाँको सम्पत्ति चाहिँ ग्रहण गर्नुभएको छ। त्यो त एउटा खुलेआम भ्रष्टाचार हो, त्यो हिसाब किताब त छँदैछ, ओलीजीसँग त्यो हिसाब किताब गरौँला। तर एउटा कुरा के हो भने ओलीजीको चाहनाले यो गिरफ्तार भएको होइन, ओलीजीले नचाहे पनि, किनभने एउटा के हुन्छ भने न्यायिक प्रक्रियामा के हुन्छ भने संविधानले पनि समानताको हक प्रत्याभूत गरेको छ। त्यही मुद्दामा एउटा व्यक्तिलाई चाहिँ समातेर थुनिसकिएको छ, छवि जोशीलाई, अर्कोलाई पनि पक्राउ पुर्जी जारी भइसकेको छ जेबी राईलाई। अनि चाहिँ के छ भने यिनलाई चाहिँ उन्मुक्ति दिनुपर्ने, ओलीजीको ताकत छ यिनलाई चाहिँ पक्राउ नगर्ने, र लेखकजीको ताकत छ रवि लामिछानेलाई पक्राउ नगर्ने, नाकको चालमा पक्राउ गर्नु पर्थ्यो र त्यो पनि उहाँले ढिलाइ गर्नुभयो, धेरै राजनीतिक मोलतोल भयो, उहाँले चाहिँ के छ भने धेरै लेनदेन गर्न खोज्नुभयो, तर के भइदियो भने now gin was out of the bottle. अब जिन चाहिँ बोतलभन्दा बाहिर आइसकेपछि त्यसलाई बोतलमा राख्न सम्भव छैन, किनभने उहाँका सबै यो अपराधका कुराहरू उसमा आइसकेको छ, के छ भने पब्लिक डोमेनमा आइसकेको छ। र हिजो ओलीजीले नै होइन, एमालेकै मान्छेहरूले होइन यो संसदीय छानबिन समिति बनाउनै हुँदैन भने होइन, त्यसको लागि अड्डी लिएको होइन। त्यो बेला उहाँको बचाउमा को थियो? ओलीजी एन्ड कम्पनी थियो, उहाँको पार्टी थियो। अब अहिले चाहिँ के छ भने उहाँलाई जब नसमाति नहुने एउटा परिस्थिति निर्माण भयो, समात्नै पर्ने एउटा बाध्यता आइपर्यो र समातिएका छन्।
भनेको रविले सहकारी ठगी गरेका अनेक प्रमाण छन्,
व्यापक प्रमाणहरू छन्। जस्तो भन्नुहोस्, उहाँले उहाँको खातामै पैसा गएको देखिन्छ। एउटा म भनौँ, एउटा उहाँको खातामा रकम जम्मा गरिदिने एकजना व्यक्ति त्यहाँको कर्मचारी, सामान्य कर्मचारी हो, सहकारीको कर्मचारी, त्यो पनि कुनै म्यानेजमेन्ट लेभलको कर्मचारी होइन, त्यहाँको सायद लेखाको काम गर्ने, त्यो पनि फुल फ्लेज लेखापाल पनि होइन। उनको खातामा पैसा जम्मा गरे वापत उनी चाहिँ के छन् भने जेलमा छन् र यिनी जसको खातामा पैसा जम्मा गरियो उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने, त्यस्तो पनि कहीँ हुन्छ? त्यस्तो पनि कानुनको यस्तो अन्यायपूर्ण प्रयोग, त्यस्तो दूषित प्रयोग गर्न पाइन्छ? हामी एउटा डेमोक्रेटिक स्टेटमा छौँ, हरेक कुरा चाहिँ ओपन छ, हरेक इन्फर्मेसनहरू आइरहेका छन्। र तपाईँ हेर्नुहोस्, 65 करोड रुपियाँ त आखिर अपचलन भएको छ र उहाँले भन्नुहुन्छ मैले त पैसा आएर खर्च गरेँ। तपाईँ खर्च हेर्नुहोस्, सङ्गठित अपराधमा के हुन्छ भने सबैको एउटै भूमिका हुँदैन। कसैले चाहिँ जसो भन्नुहोस् न, कसैले त्यसको प्लानिङ गरे हुन्छ, कसैले त्यसलाई चाहिँ एक्जिक्युट गरे हुन्छ, कार्यान्वयन गरे हुन्छ, कसैले अरू तरिकाले त्यसलाई संयोग पारेको हुन्छ, कसैले त्यो आइडिया मात्रै दिएको हुन्छ। अब अहिले छवि जोशीको बयान पुलिसमा त्यो कुरा बाहिरिएको छ, उनले भनेका छन् यसको डिजाइनरै रवि लामिछाने हुन् कि यो चाहिँ एउटा मिडियामा चाहिँ यो पैसा चाहिँ अपचलन गरौँ। फेरि एउटा हेर्नुहोस्, यिनीहरूको कति धूर्त छन् भने मिडियामा लगानी भयो भने त्यसलाई चाहिँ राज्यले छुँदैन। र यो पनि भन्न पाइयो कि हेर्नुहोस् आज यो राज्यले चाहिँ लोकतन्त्रमाथि प्रहार गर्दैछ, मिडियामाथि प्रहार गर्दैछ भनेर त्यो भाष्य पनि निर्माण गर्न पाइयो नि। कति चतुराईका साथ अरू क्षेत्रमा लगानी गरिएको छैन, रियल इस्टेटमा लगानी गरिएको छैन, केही चाहिँ सहकारीवालाले लगेर रियल इस्टेटमा लगानी गरेका छन् या अरू सेक्टरमा लगानी गरेका छन्, तर कति चतुर्याईपूर्वक त्यो पैसालाई मिडियामा लगानी गरिएको छ ताकि त्यो एउटा सेक्योर होस्।
अब रविले जस्तै काङ्ग्रेस एमाले भित्रैका केही अरू नेताहरूले पनि सहकारी ठगी गरेका कतिपय प्रमाणहरू बाहिरिएका छन्, कतिपय सन्दर्भहरू बाहिरिएका छन्। रवि समाइएसँगै अब पार्टीको आडमा सहकारी ठग्नेहरूलाई कारवाही सुरु होला त्यो।
अब म एउटा कुरा के भन्छु भने यो राज्यको कानुनी दायित्व पनि हो र नैतिक दायित्व पनि हो। किनभने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने विधिको शासनलाई प्रत्याभूत गर्नु, कार्यान्वयन गर्नु हो, दण्डहीनतालाई अन्त्य गर्नु हो। राज्यको इस फन्डामेन्टल दायित्व हो। विकास गर्ने यो गर्ने त सेकेन्ड्री कुरा हो, पहिला त ल नै मेन्टेन हुनु पर्यो नि त, अपराधीले दण्डित नै हुनु पर्यो नि। र एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अपराधीको कुनै धर्म पनि हुँदैन, कुनै राष्ट्र पनि हुँदैन, कुनै चाहिँ पार्टी पनि हुँदैन, केही पनि हुँदैन। अपराधी भनेको प्योरली ऊ क्रिमिनल हो र क्रिमिनल चाहिँ के को ठाउँ भनेको चाहिँ कारागार नै हो, बिहाइन्ड the bar नै हो। र कसैको विरुद्धमा पनि अब अहिले धेरै ठुल्ठुलो नामहरू पनि आएको छ, नेपाली कङ्ग्रेसको उपसभापतिकै नाममा आएको छ, धनराज गुरुङको नाम आएको छ, लेखा समितिको त्यो यो पोखरेलको नाम आएको छ, अरू पनि धेरै नामहरू छन्।
धनराज गुरुङ,
त्यस कारण के छ भने जुनसुकै नाम होस्, जुनसुकै आवरणमा हुन्, कसैलाई पनि चाहिँ उन्मुक्ति प्रदान गर्नु हुँदैन।
अथवा रवि लामिछाने पक्राउ प्रकरणले थप सजिलो पनि बनायो।
अलिक सजिलो बनाएको छ, तर एउटा कुरा के छ भने यो चाहिँ के हो भने यो हाम्रो सरकारको काम गराइ कस्तो हुन्छ भने जबसम्म व्यापक चाहिँ के छ भने दबाब पर्दैन, बाध्यात्मक स्थिति तयार हुँदैन, तबसम्म गर्दैनन्। त्यस कारण के छ भने अब ढुक्क हुने स्थिति छैन। तर हाम्रो एउटा नागरिकहरूको आवाज के हुनुपर्छ भने कुनै पनि क्रिमिनल जोसुकै होस् त्यसलाई चाहिँ छोड्नु हुँदैन, त्यसको बारेमा चाहिँ अनुसन्धान हुनैपर्छ। अनुसन्धानले यदि पर्याप्त प्रमाण देखाउँछ भने त्यसको चाहिँ अभियोजन हुनैपर्छ र अदालतले पनि के छ भने if there is a sufficient evidence then he or she must be punish, त्यसलाई चाहिँ दण्डित गर्नैपर्छ र पीडितहरूको चाहिँ के छ भने न्याय पाउनुपर्छ र उनीहरूको सबभन्दा ठुलो कुरा त उनीहरूको पैसा फिर्ता हुनुपर्यो। आज चाहिँ के छ भने त्यसमा स्मल डिपोजिटर्सहरू छन्, कोही चाहिँ एउटा सामान्य चिया पसले छन्, अत्यन्त गरिबीको रेखामुनि रहेका व्यक्तिहरू छन् जसले आफ्नो स्मल स्मल डिपोजिटलाई त्यहाँ सहकारीमा राखेका छन्।
अत्यन्तै सामान्य स्तरका मजदुरहरू।
उनीहरू आज एउटा औषधि खान नपाएर मृत्युवरण गर्नुपर्ने स्थिति छ कतिको, अनि तिनीहरूको पैसा फिर्ता गराउनु पर्यो, उनीहरूको पैसामा यिनीहरूले चाहिँ मोज गर्ने
अब भनिदिनुहोस् कि रवि पक्राउ भएसँगै उनले अपचलन गरेको भनिएको सहकारीको पैसा सर्वसाधारण नागरिक जसको हो उनीहरूले हात पार्छन्, पाउँछन्, फिर्ता हुन्छ
होइन। अब होइन, त्यो अहिले ढुक्क हुने स्थिति छैन, किनभने यो पैसा अब अपचलन गएर कहाँबाट कहाँ पुगिसक्यो, बुझ्नु भएन। जस्तो भनौँ अब यो मिडिया खोलियो, अब अरू ठाउँमा पनि पुग्यो होला, आसाम भएर होला, गाडी किने, यो गरे होइन, होटलमा खर्च गरे, 5 स्टार विदेश भ्रमण गरे, धेरै गरे होला नि।
अथवा ऐस आराम भयो होला, गाडी किन्ने होला।
त्यस कारण अब एउटा कुरा के हो भने राज्यले चाहिँ के हुन्छ भने यिनीहरूको एकाउन्टहरू फ्रिज गर्नुपर्छ तत्काल। यिनीहरूको नाममा भएको कति सम्पत्ति यिनीहरूले आफ्नो नातेदारको नाममा लुकाए होलान्, अरू कार्यकर्ताहरूको नाममा, रविको त पार्टीको को कार्यकर्ताको नाममा पनि कति करोड चाहिँ अपचलन भएको आयो, रविले आफ्ना नातेदारको नाममा पनि पैसा अपचलन गरेको आयो, त्यसै गरी जीबी राईले पनि गरेको होला, रम्तेलले पनि गरेको होला। हो, यिनीहरूको चल अचल सबै सम्पत्तिहरू पहिलो के गर्नुपर्छ, यिनीहरूको त्यो चाहिँ खाताहरू रोक्का गर्नुपर्छ, अचल सम्पत्तिहरू पनि चाहिँ ट्रान्जेक्सन, त्यसको ट्रान्जेक्सनहरू चाहिँ रोकिनुपर्छ। अनि अब तैपनि त्यसबाट सबै वसुल उपर हुन्छ जस्तो मलाई लाग्दैन। अब यो मिडियामा अब कतिपय सामानै थोत्रो भइसक्यो होला, अब त्यसको रिसेल भ्यालु के छ, कसो छ, यिनीहरूसँग भएको गाडीहरूको रिसेल भ्यालु के छ, त्यो त सबै त्यही पैसाले किनिएका हुन्, करोडौँ करोडौँको गाडी किनिरहेछ। मलाई एउटाले भन्थ्यो कि त्यो अत्यन्त महँगो क्यामेराहरू किनियो, यो त पीडितहरूको पैसा हो नि, स्मल डिपोजिटर्सहरूको पैसा हो नि। अलिकति पनि यिनीहरूमा संवेदना छैन कि हामी कुन अपराध गर्दैछौँ भन्ने कुरा।
त्रिपाठीज्यू, अब रवि लामिछानेलाई हुने कारवाही चाहिँ के हो?
अब होइन, अब उनलाई त के हो भने अब प्रमाणहरूको पहिला कुरा त अब थप अनुसन्धान हुन्छ। यहाँ रवि लामिछानेको मात्रै कुरो छैन, यहाँ टिम अफ the people छन्, जस्तो 14 जना अरूलाई पनि हिजो चाहिँ पक्राउ पुर्जी जारी भएको छ। अब प्रहरीले त्यो सबैको चाहिँ स्टेटमेन्ट रेकर्ड गर्छ, त्यसमा थप मान्छेहरू पनि तानिन सक्छन्, किनभने अहिले त 14 जनाको आयो, अरू मान्छेहरू पनि तानिन सक्छन्, उनीहरूले पोल्न सक्छन्। त्यसपछि अब यहाँ चाहिँ के हो भने यो धेरै प्रकृतिका अपराधहरू त्यहाँ जोडिएका छन्। सहकारी ठगीको मात्रै कुरो छैन, यहाँ चाहिँ रवि लामिछानेले त्यो संसदीय रिपोर्टमा पनि छ त्यो कुरो कि नक्कली कागजात बनाएर यो चाहिँ 15% सेयरको कारोबार देखाएको छन्। त्यो कृत्यको कुरो पनि छ, त्यो कुरो त उनले प्रेस कन्फरेन्समै स्वीकार गरेका छन्, हो मैले चाहिँ अब कागज मिलाउनलाई गरे हो, त्यसै कागज मिलाउन पाइन्छ। त्यस कारण कृत्यको अपराधको कुरा पनि छ। सहकारीको रकम पनि सहकारीको ऐनको दफा 124ले के भन्छ भने सहकारी ऐन 2074 दफा 124मा 10 करोडभन्दा माथि भयो भने 8 वर्ष मिनिमम पनि कैद हुन्छ। त्यसमा पनि अब यसमा चाहिँ सङ्गठित अपराध जोडिन्छ, किनभने अर्गनाइज ढङ्गले धेरैजना मिलेर एउटा चाहिँ कोअर्डिनेटेड ढङ्गले यो यत्रो ठुलो चाहिँ के छ भने लाखौँ लाख व्यक्तिको पैसा चाहिँ ठगेका छन्। यस मास स्केलको ठगी हो यो त के छ भने वास्तवमा साँच्चीकै भने त स्टेट फेलरको अवस्था हो।
भनेको यस्तो ठगीलाई हुने त्यो सजायको अवधि कति हुन्छ होला
होइन, अब 10 करोडभन्दा माथिको 8 वर्ष भनेको छ, तर अब सङ्गठित अपराध भनेपछि फेरि डेढी सजाय गर्नुपर्छ भन्ने कुरा पनि छ, कृत्यको अपराधको कुरा पनि छ, फेरि सम्पत्ति शोधीकरणको कुरा पनि छ।
भनेछ।
त यो त के छ भने the multiple crime has been committed, धेरै प्रकृतिका अपराधहरू चाहिँ होइन।
दोहोरो नागरिकता यसमा जोडेला कि नजोडिएला?
यसमा चाहिँ त्यो नजोड, त्यसलाई छुट्टै अभियोजन गर्नुपर्ने हुन्छ, छुट्टै मुद्दा चलाउनु पर्ने हुन्छ। र त्यसमा पनि हेर्नुहोस् शक्तिको उहाँले कति दुरुपयोग गरेको भने त्यो विषयमा मुद्दै चलाउनु नहुने नपर्ने भनेर होइन। अनि त्यसपछि उहाँले कति बार्गेनिङ गर्नुभयो कि त्यो चाहिँ जब दोहोरो नागरिकताको मुद्दा अब नचल्ने भनेपछि महान्यायाधिवक्ताको शक्तिको दुरुपयोग गरेर अनि बल्ल उहाँले विश्वासको मत दिनुभएको थियो।
नागरिकता
त्यसै गरी अब उहाँ मन्त्री भएको बेलामा कति व्यापक प्रहरी अफिसर्सहरूको बढुवामा कति धेरै बदमासी भएको थियो, त्यसमा पनि घुस प्रकरणको कुरा पनि छ, त्यसको पनि सम्पत्ति शोधीकरणको कुरा आउँछ, कहाँ गएको छ त्यो पैसाहरू।
यहाँले भनेको जस्तो यो सबै कुराको छानबिन होला, त्यो छानबिन गर्न यो सरकार अथवा मातहतका निकायहरूले, सरकारवाला निकायहरूले त्यो आँट गर्लान्।
होइन, मलाई लाग्छ अब त्यो धेरै अब कुरामा चाहिँ छानबिन गर्लान् जस्तो मलाई लाग्दैन, किनभने उहाँको अपराध चाहिँ अनन्त छ, धेरै प्रकृतिका अपराधहरू छन् उहाँको। उहाँ गृहमन्त्री हुँदाखेरिको अब उहाँले गरेका अरू ठेकापट्टाको कुराहरू छ, क्रसर उद्योगको कुरामा त्यहाँ पनि पैसा खाएको कुराहरू छ, प्रहरी अफिसर्सहरूको त्यसमा पनि पैसा खाएको कुरा छ र उहाँले धेरै ठाउँमा मिलोमतो गर्नुभएको छ। सत्तालाई टिकाउनलाई उहाँले पनि त हिजो महरालाई छोडेकै हो नि, होइन? अरू अरू कतिवटा उहाँले व्यक्तिलाई उन्मुक्ति दिनुभएको छ, मुद्दा नचलाउने निर्णय गर्नुभएको छ, अपराधीहरूलाई बचाउने। आखिर साँच्चीकै भन्यो भने यो जीबी राईलाई भगाउने एउटा पात्र त्यसको मिलोमतो यिनीहरूको पनि छ। गृहमन्त्री हुँदाखेरि सक्थे नि, समात्न सक्थे नि, समात्न सकेन।
जीबी राईलाई समाउन नसक्नु काङ्ग्रेस एमाले नेतृत्वको सरकारको असफलता हो कि होइन?
होइन, व्यापक असफलता हो। र यसको एउटा स्ट्रेटेजिक कारण छ, रणनीतिक कारण के छ भने र जीबी राई नेपालमा उपस्थित भयो भने उनले धेरैको पोल खुल्नेवाला छ। रवि लामिछानेको बारेमा थप प्रमाणहरू र थप रहस्यहरू पनि उजागर होला। अरूको बारेमा आखिर सबै कुरा त उनलाई थाहा छ नि, होइन? त्यसको त एउटा आँखो देखा एकाउन्ट त उनलाई छ नि। त्यस कारण के छ भने धेरैको चाहिँ कच्चा चिट्ठा खुल्नेवाला छ, धेरैको चाहिँ एक्सपोज हुनेवाला छन्। त्यसमा अब काङ्ग्रेसका पनि पर्लान्, एमालेका पनि पर्लान्, राष्ट्रिय स्वतन्त्र पार्टीका त अब यो त कस्तो भइसक्यो भने यो त सबै सहकारी ठगहरू मिलेर पार्टी खोले जस्तो भएको छ। त्यहाँको धेरै मान्छेहरू कुनै न कुनै ठगीमा, कुनै न कुनै काण्डमा स्वार्थबाजीको व्यक्तिलाई लगेर मन्त्री बनाएको छ। म्यान पावर व्यापारी जसको विरोधमा सैकडौँ उजुरीहरू छ त्यसलाई लगेर श्रम मन्त्री बनाएको छ। त बिना पैसाको लेनदेन त बनाइएको छैन नि। उहाँको बारेमा आएको छ कि उहाँले पद पैसा लिएर पदहरू बिक्री गर्नुभयो भन्ने कुरा पनि आएको छ, होइन? अब त्यो कुराहरू अब कतिपय कुराहरू त अब छानबिन त कति के गर्ला।
हजुर, पूर्व गृहमन्त्री भएका कारणले पनि रविको व्यक्तित्व ठुलै मान्नु पर्यो होइन, र एउटा पार्टीको अध्यक्ष पनि। यो व्यक्तित्वलाई ठगी आरोपमा पक्राउ गरिएपछि अघि पनि हामीले चर्चा गऱ्यौँ। अब यस्तै व्यक्तिहरूले जसले यसरी साङ्गठनिक रूपमा अपराध गरेका छन्, ठगी गरेका छन्, उनीहरूलाई पक्राउ गर्न अब प्रहरी प्रशासन अथवा सरकारवाला अरू निकायहरूलाई थप दबाब सिर्जना हुने स्थिति,
व्यापक व्यापक दबाब सिर्जना हुन्छ, नैतिक दबाब पनि सिर्जना हुन्छ, कानुनी दबाब पनि सिर्जना हुन्छ। र अब एउटा चाहिँ सबैको चाहिँ मुटुमा चाहिँ ढ्याङ्ग्रो ठोकिसक्यो। अब सबैलाई के हो भने कि अपराधको कुनै न कुनै दण्ड हामीले भोग्नै पर्ने हुन्छ भन्ने चाहिँ भयो।
पद र शक्तिले अपराधलाई ढाकछोप गर्दो रहेनछ।
त्यसलाई एउटा के छ भने you can fool some of the people for some of the time, but you can't be fool all the people all the time. सबैलाई सदाको लागि बेकुफ मूर्ख बनाउन सकिँदैन। अब त्यसको पनि एउटा लिमिटेसन हुन्छ। पोलिटिकल पावरले पनि अपराधलाई ढाक्ने कुराको पनि एउटा चाहिँ लिमिटेसन हुँदो रहेछ। एउटा चाहिँ प्रोपोर्सन पछि, किनभने यो कुरा कस्तो हो भने मास स्केलमा ठगी भयो, यो कुरा त पब्लिक डोमेनमा आयो नि, हजारौँ मान्छेहरू सडकमा आए, उहाँ जहाँ जाँदाखेरि पनि सहकारी पीडितहरूले नारा लगाए, उहाँको विरुद्धमा प्रदर्शन गरे, त राज्यलाई त दबाब भयो नि। त्यसकारण अब यत्रो कुरालाई आज सहकारीबाट करिब करिब 70 लाख व्यक्तिहरू पीडित छन्। यही सूर्यदर्शन सहकारीकै मात्र 1 अरबभन्दा बढीको ठगी छ, जसमा चाहिँ के छ भने स्मल डिपोजिटरहरू धेरै ठुलो सङ्ख्यामा छन्। भनेपछि अब यत्रो गम्भीर अपराध चाहिँ अदण्डित राख्न मिल्छ? त्यो त यत्रा पीडितहरूको चाहिँ के छ भने आवाजले, तिनीहरूको आँसुले त आखिर पोल्छ नि। त्यो त कानुन गर्ने निकायहरू त बाध्य हुनुपर्छ,
काङ्ग्रेसले आफ्ना उपसभापति धनराज गुरुङमाथि छानबिन गर्ने त्यो हिम्मत, त्यो नैतिकता प्रदर्शन गर्ला कि नगर्ला?
होइन? गर्नै पर्छ। गर्न चाहिँ त कुनै इच्छाले गर्नेवाला छैनन्। एउटा कुरा के बुझ्नुहोस् भने यी चाहिँ के छ भने कुनै स्वैच्छिक रूपमा भलिन्टरली, म त के भन्छु भने धनराज गुरुङ आफैले आफ्नो छानबिनको लागि आफूलाई पेस गर्नुपर्छ, त्यो नैतिकता देखाउनुपर्छ। एउटा पार्टीको चाहिँ के सत्तारूढ राजनीतिक दलको उहाँ उपसभापति हो, चान्चुने पद होइन नि। उहाँ हिजोसम्म कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँको धेरै कच्चा चिट्ठाहरू आइरहेको छ। उहाँले चाहिँ के छ भने कानुन मन्त्री भएकै बेलामा आफ्नो श्रीमतीको नाममा भएको पैसाको गएर त्यसको तिर्नुभयो मितेरी सहकारीमा। त्यो पैसाको स्रोत के थियो त्यसो पनि छानबिन हुनुपर्ने हो नि। र यो पनि व्यापक यो कुरा आएको छ कि न्यायाधीशको नियुक्तिमा व्यापक चलखेल भयो, व्यापक चाहिँ रकमको लेनदेन भयो भन्ने कुरा आयो। र एउटा परिस्थितिजन्य प्रमाण के देखियो भने अब कानुनमा के हुन्छ भने विभिन्न किसिमको प्रमाण हुन्छ, एउटा हुन्छ डाइरेक्ट एभिडेन्स, एउटा हुन्छ इन्डाइरेक्ट अर्थात् सर्कमस्टान्सियल एभिडेन्स। अब उहाँले कानुन मन्त्री भएकै बेलामा ठुलो रकम चाहिँ के छ भने तिर्नुभयो श्रीमतीको नामको दायित्वलाई, भनेपछि त्यो एउटा त परिस्थितिजन्य प्रमाण त भयो नि। उहाँले कुनै न्यायाधीश नियुक्तिमा कहाँबाट कसरी घुस लिनुभयो त्यो देखिँदैन, तर त्यसबाट त एउटा परिस्थितिजन्य प्रमाण त त्यो हो। भनेपछि अब यो चाहिँ के छ भने यस्ता अपराधहरू छन्, त्यो झन् ठुलो क्राइम हो नि। त्यस कारण म कसैका प्रति बायस छैन। धनराज गुरुङ चाहिँ मेरो विद्यार्थी बेलाकै मित्र हुन्, म बायस छैन।
अहिले जे जति
तर म के भन्छु भने मेरो कोही मित्र पनि छैन, शत्रु पनि छैन। म चाहिँ एउटा इस्यु बेस मेरिटको आधारमा बोल्छु, जोसुकै होस् होइन। त्यस कारण के हो भने जो काङ्ग्रेसले हेर्नुहोस्, काङ्ग्रेसले एउटा कुरा के बुझ्नुपर्छ भने धनराज गुरुङ अब पार्टीको लागि उहाँ एसेट होइन। पार्टी उहाँलाई चाहिँ कारवाही नगरेर यतिकै लिएर चुनावमा गयो भने काङ्ग्रेसको भोट बढ्नेवाला छैन। कङ्ग्रेसको लागि त्यो महँगो हुन्छ, कस्टली हुन्छ। यसको पोलिटिकल म्यासेज पनि बुझ्नु जरुरी छ। त्यस कारण के छ भने अब धनराजलाई बचाउने कि पार्टी बचाउने भन्ने कुरा चोइस त्यहाँनिर छ। धनराजलाई बचाउन खोज्दाखेरि पार्टी बच्दैन, आखिर आम मतदातामा एउटा रङ म्यासेज जान्छ। र त्यसै गरी एमालेको लागि पनि अब एउटा त पोखरेलको नाम आएको छ, अरू पनि कतिजना होला, तिनीहरूलाई बचाउनु भनेको त्यो आफ्नो भोट घटाउनु हो। त्यसबाट चाहिँ के छ भने त्यो politically it will be very costly, त्यसको प्राइस पे त गर्नुपर्छ नि त। त एउटा व्यक्तिलाई बचाउने कि पार्टीलाई बचाउने, एउटा व्यक्तिलाई बचाउने कि लोकतन्त्रलाई बचाउने, एउटा व्यक्तिलाई बचाउने कि आफ्नो राजनीतिक विश्वसनीयता र धरातललाई बचाउने कुरो त्यहाँनिर छ नि। त्यस कारण के छ भने व्यक्तिको कुरो छैन, व्यक्ति के छ भने सेक्रिफाइस गर्नुपर्ने हुन्छ कि एउटा कजको लागि। अपराधमा मुछेको ठिक छ, छानबिन होस् न त, छानबिन प्रक्रियामा त हस्तक्षेप गर्नु भएन। तर एउटा कुरा के छ भने कङ्ग्रेसले त्यो सदाशयता देखाउनु पर्यो। आखिर उनले गृहमन्त्री बनाएको व्यक्ति बालकृष्ण खाँडको पनि त छानबिन भयो, गिरफ्तारी भयो, मुद्दै चलाइयो, तर कमसेकम त्यो त्यसै गरी छानबिन यिनमाथि पनि हुनसक्छ।
हुनुपर्छ।
यिनको पनि र हुनुपर्छ। मेरो त स्पष्ट धारणा छ, हुनैपर्छ।
हजुर, दिनेश त्रिपाठीजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much, thank you so much.
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग सहकारी ठगी प्रकरण अब के हुन्छ, रवि लामिछाने पक्राउ परेसँगै के मुलुकमा सहकारी पीडितले न्याय पाउँछन् त? मूलत यी र यस्तै प्रश्नको उत्तर खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरेर अनि कार्यक्रम विभिन्न रेडियो एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शकवृन्द एवं श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।